नमस्कार साथीहरू, 2083 जेठ महिनामा फेरि पनि एउटा नयाँ आइपिओ ओपन भइसकेको छ, जुन आइपिओ रहेको छ कलङ्गा हाइड्रो लिमिटेडको आइपिओ। यसमा हजुरहरूले जेठको 8 गतेदेखि जेठको 13 गतेसम्म यो आइपिओमा अप्लाई गर्न सक्नुहुनेछ। यो भिडियोमा म तपाईँलाई कलङ्गा हाइड्रो लिमिटेडको आइपिओ वा कुनै पनि कम्पनीको आइपिओ कसरी भर्ने भनेर मोबाइलबाटै स्टेप बाई स्टेप सिकाउने छु। आइपिओ भर्नको लागि गुगल र क्रोम ब्राउजर ओपन गरेर मेरो सेयरको वेबसाइटबाट पनि भर्न सक्नुहुनेछ अथवा प्ले स्टोरमा गएर मेरो सेयर एप डाउनलोड गरेर पनि भर्न सक्नुहुन्छ। जस्तै म मेरो सेयर एपबाट कसरी भर्ने, यसको लागि मेरो सेयर एप ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। डिपोजिटरी पार्टिसिपेट र युजर नेम कसरी लेख्ने, यसको लागि हजुरहरूले आफ्नो जिमेल ओपन गर्नुहोला र त्यसमा मेसेज आएको होला मेरो सेयर पासवर्ड रिसेट भनेर, यसमा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि यस्तो मेसेज देखाइदिनुहुन्छ। अब यो मेसेजबाट हेरेर डिपोजिटरी पार्टिसिपेटमा आफ्नो डिपी आइडी सिलेक्ट गर्नुहोला। त्यसपछि युजर नेममा लगइन आइडी लेख्नुहोला अनि पासवर्डमा जुन फर्स्टचोटि मेरो सेयर एप ओपन गरेको होला नि अनि न्यू पासवर्ड क्रिएट गरेको होला, त्यही पासवर्ड यसमा लेख्नुपर्ने हुन्छ अनि सही टिक लगाएर लगइनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अब यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तल लेखेको छ माई आस्बा, माई आस्बामा हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो खुल्छ। अब जुन कम्पनीको हजुरहरूले भर्न चाहिरहेछौ, अप्लाई गर्न चाहिरहेछौ, त्यो कम्पनी चुज गरेर अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि अब यो सबै हेरेर प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब हजुरहरूले कति किताको लागि अप्लाई गर्न चाहिरहेछौ त्यति नम्बर लेख्नुहोला। जस्तै म 10 किता अप्लाई गरेछु, म 10 लेखेँ। त्यसपछि सिआरए नम्बर लेख्नुहोला। त्यसपछि यसमा सही टिक लगाएर अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो 4 डिजिटको पिन राखेर अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि share has been apply successful भइहाल्छ। अब अप्लाई भयो कि भएन हेर्नको लागि फेरि माई आस्बामा क्लिक गर्नुहोला अनि एडिट भनेर लेखेर आउँछ भने अप्लाई भइसकेको छ। यस्तै यस्तै उपयोगी भिडियोको जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।